नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। क्रिकेट समाचारमा आज हामीले रोहित पौडेलको क्लब टोरन्टो नेसनल्सले लगातार दोस्रो जित गरेको विषय समावेश गरेका छौँ, जहाँ रोहित कुमार पौडेलले उत्कृष्ट फिल्डिङ गरेको विषयलाई प्रस्तुत गरेका छौँ। त्यस्तै सन्दीप लामिछाने फेरि एकपटक भ्यान्कुभर नाइट्समा गरेको उत्कृष्ट प्रदर्शन, दिपेन्द्र सिंह एरी जम्न नसकेको विषय, भ्यान्कुभर र टोरन्टोको आगामी खेलहरू, एसिसी महिला एसिया कपमा आज श्रीलङ्का छैटौँ पटक फाइनल भिड्दै गरेको विषय, डिभोर्स गरेका हार्दिक पाण्डेको सम्पत्तिको रहस्यमय विवरण, श्रीलङ्कासँगको 3 खेलको श्रृङ्खलामा भारत 1-0 अघि, गौतम गम्भीरको सफल प्रशिक्षण सुरुवात लगायतका विषयलाई आज हामीले समावेश गरेका छौँ। समाचारलाई सुरु गर्नु अघि सबैजनाले क्रिकेट समाचारको यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। नेपाली राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेलले आफ्नो अन्तर्राष्ट्रिय फ्रेन्चाइजमा डेब्यू शानदार बनाएका छन्। क्यानाडामा जारी ग्लोबल टी20मा रोहितले टोरन्टो नेसनलबाट डेब्यू गरेका हुन्, जुन म्याचलाई उनले निकै यादगार बनाएका छन्। भिजाको ढिलाइका कारण पहिलो खेलमा उपस्थित हुन नसकेका रोहितलाई दोस्रो खेलमा भने प्लेइङ 11मा राखिएको थियो, जसका कारण रोहित आबद्ध टोरन्टोले लगातार दोस्रो जित दर्ता गर्न सफल पनि भयो। ब्राम्पटन वुल्भ्स विरुद्धको खेलमा टोरन्टोले टस हारेर पहिला फिल्डिङको निम्तो पाएको थियो। सो क्रममा रोहितले आफ्नो भूमिकालाई बिर्सिएनन्। बलिङ र ब्याटिङ दुवैको भूमिका नपाएका रोहितले प्राप्त फिल्डिङको अवसरलाई निकै दर्शनीय बनाए। उनले फिल्डिङबाट एक उत्कृष्ट रनआउट तथा एक शानदार क्याच लिएका थिए। पहिला कुरा गरौँ रनआउटको। ब्राम्पटनले पहिलो ओभरमै 2 विकेट गुमाएको थियो। जम्मा 4 रन मात्र जोडेको अवस्थामा यसरी विकेट पतन सुरु हुँदा टोरन्टोको आत्मविश्वास उपल्लो हदमा रहेको प्रष्ट देखिन्थ्यो। फेरि दोस्रो ओभरको चौथो बलमा ब्राम्पटनका ओपनर आरोन जोन्सन आउट भए। जोन्सनलाई रोहितले 0 रनमा आउट गरिदिएका थिए। जर्ज मुन्सेले लेग साइडतर्फ हानेको बललाई रोहितले रोक्दै द्रुत गतिमा नन स्ट्राइकतर्फ बल फ्याँके र विकेट किपर उन्मोद चन्दले स्टम्प ढाले। यसरी रोहितका कारण जोन्सन एक बल पनि फेस गर्न नपाई पेभिलियनतर्फ फर्किन बाध्य भएका हुन्। यसरी दोस्रो ओभरमै ब्राम्पटनको 3 विकेट गयो। कडा फिल्डिङ गरेको टोरन्टोले आज ब्राम्पटनलाई चल्नै दिएन। अब रोहितको शानदार क्याचको बारेमा कुरा गरौँ। खेल 14.6 ओभरको बलमा थियो। त्यतिबेला ब्राम्पटनको 6 विकेट पतन भएको थियो। जुनैद सिद्दिकीले फुलटस बल फ्याँकेका थिए। क्रिजमा थिए अखिल कुमार। सो बल बाउन्ड्रीको दिशातर्फ गयो, तर रोहितले बाउन्ड्री लाइन कट्न दिएनन्। उनले निकै जोड बल गरेर आफू बाउन्ड्री बाहिर गएर भए पनि बललाई बाउन्ड्री कट्न दिएनन्। पहिला बाउन्ड्रीभित्रबाट बल हावामा होल्ड गरेर केही सेकेन्ड आफू बाउन्ड्री बाहिर गएर बललाई नियन्त्रण गरेर पुनः बाउन्ड्रीभित्र आएर हावामा रहेको बललाई नियन्त्रण गरेका थिए, जसले ब्राम्पटनको 7औं विकेट गुमेको थियो। सो क्रममा हाइटका कारण बल क्याचमा कुनै असर नगर्ने भन्दै कमेन्टेटरहरूले रोहितको प्रशंसा समेत गरेका थिए। यसरी टोरन्टोले ब्राम्पटनलाई 110 रनमै अल आउट गरेको थियो। टोरन्टोका लागि जुनैदिन सिद्दिकीले सर्वाधिक 3 विकेट लिए। जवाफी ब्याटिङमा टोरन्टोले 2 विकेटको क्षतिमा 13.2 ओभरमै लक्ष्य भेटायो। भारतीय ब्याट्सम्यान उन्मुक्त चन्दले 40 बलमा 53 रन बनाएपछि टोरन्टोले सहज जित हासिल गरेको हो, जसका कारण रोहितले ब्याटिङको पालो समेत पाएनन्। जे होस्, रोहितले आफ्नो छाप भने छोड्न सफल भए। यो सँगै टोरन्टो लगातार दोस्रो जित दर्ता गर्न सफल पनि भएको छ। पहिलो खेलमा सन्दीपको क्लब भ्यान्कुभर नाइट्सलाई पनि समान स्कोर र समान विकेटले जितेको थियो। अर्थात् पहिलो खेलमा टोरन्टोले भ्यान्कुभरलाई 110 रनमा रोकेको थियो र 8 विकेटले जितेको थियो। दोस्रो खेलमा पनि समान लक्ष्य र समान नतिजा हात पारेको छ। लगातार 2 जित जितेको टोरन्टो 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपाली क्रिकेट टिमका शक्तिशाली हतियार सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी संलग्न भ्यान्कुभर नाइट्स दोस्रो खेलमा पनि लगातार पराजित भएको छ। ग्लोबल टी20 क्यानाडाको चौथो खेलमा भ्यान्कुभरले बङ्गला टाइगर्स मिसिसौगासँग प्रतिस्पर्धा गरेको थियो। पहिलो खेलमा टोरन्टो नेसनलसँग 8 विकेटले पराजित भएको भ्यान्कुभर दोस्रो खेलमा 23 रनले पराजित भएको हो। निर्धारित 20 ओभरमा बङ्गला टाइगर्सले 7 विकेट गुमाएर 153 रन जोडेको थियो। ठाकर बाहेक अन्य टप अर्डरका ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न नसक्दा आज पनि भ्यान्कुभर पराजित भएको हो। निर्धारित 20 ओभरमा भ्यान्कुभरले 6 विकेट गुमाएर 130 रनमा सीमित भएको थियो। सो क्रममा नेपालका सन्दीप लामिछानेले not out 2 run जोड्दा दिपेन्द्र सिंह एरी 1 रनमै आउट भएका थिए।
यता बलिङतर्फ भने सन्दीप लामिछानेको पहिलो ओभर निकै महँगो साबित भयो। उनी पहिलो पावर प्ले समाप्तिपछि 7औं ओभरमा बलिङ गर्न आएका थिए। उनले सो ओभरमा 18 रन खर्चिए। बङ्गला टाइगरका कप्तान साकिबुल हसनलाई सन्दीपले 12 ओभरको अन्तिम बलमा पहिलो विकेट लिए। उनले दोस्रो ओभर बलिङ गर्दा निकै किफायती बलिङ गरे। उनले तेस्रो ओभरको पहिलो बलमा डेभिड वाइजलाई आउट गरे। त्यस्तै चौथो ओभरको अन्तिम बलमा अर्को विकेटको सम्भावना थियो। सन्दीप सहित टिम खुसी मनाउन आतुर थियो। बलको ठिक तल दौडिएर दिपेन्द्र सिंह एरी पुगेका थिए, तर उनले क्याच गर्न सकेनन्। क्याच नभएपछि सन्दीपले दिपेन्द्रलाई पुगिसकेका थियो त भनेर भनेका थिए। सो आवाज लाइभ स्ट्रिमिङबाट लिक समेत भएको थियो। यद्यपि सन्दीपले सुरुवातभन्दा दोस्रो खेल अझै राम्रो प्रदर्शन गरे। पहिलो खेलमा टोरन्टोसँग 29 रन खर्चिएर 1 विकेट लिएका सन्दीपले दोस्रो खेलमा 32 रन खर्चिएर 2 विकेट लिए। यता सन्दीप लामिछानेले राम्रो खेल खेलिरहँदा दिपेन्द्रले भने बिर्सिन लायक प्रदर्शन गरे। उनी 7.3 ओभरमा चौथो विकेट गुमेपछि क्रिजमा आएका थिए। 1 रन जोडेर 8.1 ओभरमा उनी आउट भए। दिपेन्द्र 2 बलमा 1 रन जोडेर रहमानुल्लाह गुरबाजको बलमा आउट भएका हुन्। सन्दीप र दिपेन्द्र आबद्ध भ्यान्कुभर नाइट्सको अर्को खेल मोन्ट्रियल टाइगर्ससँग आज राति 8:45 रहेको छ। यता रोहित आबद्ध टोरन्टो नेसनल्सको अर्को खेल पनि आजै राति 12:45 बजे सूर्य जागुवार्ससँग रहेको छ। महिला एसिया कपको उपाधिको छिनाफानो आज हुँदैछ। आयोजक श्रीलङ्का र भारतबीच प्रतिस्पर्धा हुँदैछ। नेपाली समयअनुसार दिउँसो 3:15 बजे प्रतिस्पर्धा सुरु हुँदैछ। श्रीलङ्काको डम्बुला अन्तर्राष्ट्रिय रङ्गशालामा प्रतियोगिता हुनेछ। जारी प्रतियोगितामा भारतले कुल 559 रन जोड्दा श्रीलङ्काले 409 रन जोडेको छ। त्यस्तै भारतले कुल 31 विकेट लिएको छ भने श्रीलङ्काले 27 विकेट लिएको छ। यसरी श्रीलङ्काभन्दा भारत बलिङ, ब्याटिङ र फिल्डिङ सबैतिर बलियो देखिन्छ। यता 8 एसिया कपमध्ये भारतले 7वटा उपाधि उचालेको छ। अनौठो पक्ष के छ भने श्रीलङ्का फाइनलमा 5 पटक पुगेको छ, 5 पटक भारतले हराएको छ। यसपटक भारत र श्रीलङ्काको छैटौँ फाइनल भेट हो। श्रीलङ्का यसपटक भने भारतलाई हराउँदै नयाँ इतिहास रच्ने दाउमा रहेको छ भने भारत 8औं पटक उपाधि जित्ने ध्याउन्नमा रहनेछ। भारतीय क्रिकेटर हार्दिक पाण्ड्या र सर्बियन मोडल नताशा बीच डिभोर्स भएपछि सम्पत्तिको बाँडफाँडको विषय चर्चामा रहेको छ। उनीहरूको सहमतिमै सम्बन्ध विच्छेद भएपछि नताशालाई हार्दिकले 70% सम्पत्ति दिने सहमति भएको भनिएको थियो। तर अहिले आएर हार्दिकको नाउँमा कुनै सम्पत्ति नभएको चर्चा छ। हार्दिकको नाममा कुनै सम्पत्ति नभएपछि 70% कुन कुन सम्पत्तिबीच बाँडफाँड भयो भन्ने खुलेको पनि छैन। हार्दिकको सबै सम्पत्ति उनको आमाको नाममा रहेको बताइएको छ। सो विषयलाई हार्दिक आफैले खुलाएका हुन्। उनको यो खुलासा 7 वर्ष अगाडिको हो। उनले सन् 2017 एउटा अन्तर्वार्तामा भनेको विषयलाई आधार बनाएर उनको नाममा कुनै पनि सम्पत्ति छैन भनेर चर्चा भएको हो। उनले सो अन्तर्वार्तामा पछि कसैलाई आफ्नो 50% सम्पत्ति दिनु पर्ने अवस्था नआओस् भनेर सबै आमाको नाममा राखेको समेत बताएका छन्। विवाह नहुँदै बोलेको सो विषय अहिले चर्चामा आएको हो। डिभोर्स भएपछि भने उनीहरूले सम्पत्तिको बारेमा खुलेर कुरा गरेका छैनन्। भारतको कानुन अनुसार छोडपत्रपछि श्रीमानले आफ्नो नामको 50% सम्पत्ति श्रीमतीलाई दिनुपर्छ। यसैगरी श्रीमती र नाबालक सन्तानको भरण पोषण खर्च पनि दिनुपर्छ। हार्दिकको हालको सम्पत्ति 94 करोड भारतीय रुपियाँ जति रहेको चर्चा छ। 3 खेलको श्रृङ्खला खेल्न श्रीलङ्का पुगेको भारतीय टिमले विजयी सुरुवात गरेको छ। भारतले श्रीलङ्कालाई 43 रनले पराजित गरेको हो। टस हारेर ब्याटिङको जिम्मा पाएको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 213 रनको विशाल लक्ष्य जोड्यो। तर श्रीलङ्काले 19.2 ओभरमा अल आउट हुँदै 170 रनमा सीमित भएपछि भारतका नयाँ कप्तान र नयाँ कोचको सुखद सुरुवात भएको हो। हाल भारतमा नयाँ कोचमा गौतम गम्भीर रहेका छन् भने गम्भीरले सूर्यकुमार यादवलाई कप्तान बनाएका छन्। चौथौँ ओभरको समाप्तिमा 1 विकेट गुमाएर 140 रन जोडेको श्रीलङ्का जितको बाटोमा थियो। सो क्रममा ओपनरद्वय पथुम निसाङ्काले 79 रन र कुशल मेन्डिसले 45 रन जोड्दा शानदार लक्ष्य प्राप्तिको सुखद सुरुवात गरेका थिए। तर 15औं ओभरदेखि श्रीलङ्का विकेट पतनको बाटोमा गयो। श्रीलङ्काले बाँकी 5 ओभरमा यसरी विकेट पतन गर्न थाल्यो कि उसले पुरै 5 ओभर पनि ब्याटिङ गर्न सकेन। उसले बाँकी 5 ओभरमा 9 विकेट गुमाएको हो। सो क्रममा भारतका रियाग परानले सर्वाधिक 3 विकेट लिए। अक्षर पटेल र अर्शदीप सिंहले समान 2 विकेट, मोहम्मद सिराज र रवि बिश्नोईले समान 1-1 विकेट लिए। भारतका लागि नवनियुक्त कप्तान यादवले 26 बलमा सर्वाधिक 58 रन जोडे। यता ऋषभ पन्त अर्धशतकका लागि 1 रनले चुके। ओपनर यशस्वी जयसवाल र शुभमन गिलले राम्रो सुरुवात दिलाए। जयसवाल 40 र गिल 34 रन जोडेर बाहिरिएका थिए। अक्षर पटेलले 10 रन जोड्दा हार्दिक पाण्डे, रिया फरान, रिङ्कु सिंहले दोहोरो अङ्क पनि छुन सकेनन्। बलिङतर्फ श्रीलङ्काका मथिस पाथिरानाले 40 रन खर्चेर 4 विकेट लिए। 3 खेलको श्रृङ्खलामा भारतले 1 अङ्कले लिड गरेको छ। अर्को खेल आजै बेलुका 7:15 बजे रहेको छ। हवस् त क्रिकेट समाचार आजलाई यति नै। यस्तै नयाँ नयाँ क्रिकेट समाचार लिएर भोलि पनि उपस्थित हुनेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।